अन्तिम चरणमा छौँ। आदरणीय रजिष्ट्रारज्यूलाई विशेष शुभकामना मन्तव्य, एक खालको ऊर्जा सहितको मन्तव्य सहित यो शुभकामना आदान प्रदान कार्यक्रमलाई समापन गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आदरणीय गिरी सर, प्रवीण सर लगायत सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू, एउटा चाहिँ खुसी के लाग्दैछ भने बिस्तारै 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 एउटा क्याम्पसको कर्नरमा चार पाँचजना बसेर शुभकामना साटेर दुई चार टुक्रा मोमो लिएर आएर यसो गरेर ल है भन्ने शुभ सार्दै सर्दै आउँदा यहाँ चाहिँ हलसम्म आएर कमसेकम अहिले त साथीहरू बुझिरह उतासितबाट चाहिँ हाम्रो मानिक सरले आफ्नो विभागमा छुट्टै राखेर कार्यक्रम चलाउनु भयो पनि कर्मचारी शिक्षक साथीहरू पनि यहाँ पनि हामी कर्मचारी शिक्षक साथीहरू सबै जम्मा भएर हामीले चाहिँ शुभकामना आदान प्रदान गर्न पाउँदा अत्यन्तै मलाई खुसी लागेको छ। बिस्तारै बिस्तारै गिरी सरले भन्नुभयो, बिस्तारै बिस्तारै विकास चाहिँ हुँदैछ, तर सबै सन्तुष्टि रहने अवस्था चाहिँ छैन। मलाई के लाग्छ भने 82 सालमा हामीले के गर्छौँ भन्ने कुरा हामीसित क्लियरै छ। यति धेरै लोड छ कि हामीसित यहाँ कसैलाई पनि फुर्सद छैन, यो पनि बाँकी छ, यो पनि बाँकी छ, यो पनि बाँकी छ, यो गर्न पाए हुन्थ्यो भन्ने छ नि। यो कुराले हामीलाई एक यस्तो एउटा यस्तो गोरेटोमा लगेको छ कि आज यो पनि बाँकी छ। सम्भवतः यहाँ देखे मध्येको सबैको दिमागमा केही न केही काम छ भनेर जानी खाली बस्नु परेको छ जस्तो मलाई लाग्दैन। आज पनि मलाई यो काम गर्नु छ, भोलि पनि मलाई यो छ, पर्सि पनि यो छ, यदि भ्याउन पाए हुन्थ्यो भने त्यो कुराले एक किसिमले हामीलाई डोराइराखेको छ। यो चाहिँ प्रगतिको प्रतीक पनि हो। त्यस कारण चाहिँ हामीले आगामी वर्ष 82 पनि यो स्पिरिटलाई चाहिँ हामीले कायम गर्नेछौँ, कायम गर्न सकौँ, मैले यो शुभकामना दिन चाहन्छु। दोस्रो कुरा चाहिँ वास्तवमा हाम्रो र विश्वविद्यालयले एउटा नारा तय गरेको छ, प्राज्ञिक र सृजनात्मक भन्ने। हामी यो नारा नै हाम्रो शुभकामनाका लागि पर्याप्त छ, काफी छ भन्ने मलाई लाग्छ। हामीले हाम्रो विश्वविद्यालयको उद्देश्य के हो, यो विश्वविद्यालयलाई प्राज्ञिक हिसाबले उत्कृष्ट प्राज्ञिक अन्तर्क्रियाको गन्तव्य स्थल बनाउने हाम्रो जुन लक्ष्य छ त्यसमा हामी सबैलाई सफलता मिलोस्। अर्को कुरा हामीले सृजनात्मक हिसाबले चाहिँ गर्नुपर्नेछ। हामीले दुईटा तिनवटा कुराले हामीले यो वर्षलाई अझै सृजनशील बनाउनु पर्नेछ। हामीले देखिराखेका छौँ, हामीले धेरै अरू विश्वविद्यालयहरूको तुलनामा, अरू एकाडेमिक कार्यक्रमको तुलनामा हामीले धेरै नयाँ नयाँ कामहरू गर्दैछौँ। यही सृजनशीलता, यही नयाँ कामले हामीलाई स्थापित गर्दैछ। अब आगामी दिनमा 82 पनि यो सृजनशीलतामा हामीलाई चाहिँ सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। अब अलिकति यहाँ चाहिँ विश्वविद्यालय परिवार भएको हुनाले वर्षभरि कहिलेकाहीँ के हुन्छ भने यो किन भएन, यो किन भएन, कहिले के कहिले के, अब हरेक हिसाबले वाज गर्नुपर्ने, कहिलेकाहीँ चाहिँ अलिअलि जोडले भन्नुपर्ने त्यस्तो अवस्था हुन्छ। आगामी दिनमा यस्तो सिर्जना नहोस्। हामीलाई बुद्धका शिक्षा नै काफी छन्। हामी शीलयुक्त हुनुपर्छ, हामीले प्रज्ञायुक्त हुनुपर्छ र त्यसको निम्ति हामी सबै अठोट गरेर अगाडि बढ्न सक्नुपर्छ भन्ने जुन चाहिँ बुद्धका शील समाधि प्रज्ञासित सम्बन्धित जुन विचारहरू छन् तिनी हामी हाम्रो जीवनका लागि ती विचारहरू अगाडि अत्यन्तै लाभदायक छन् र यसलाई सधैँ हामीले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा हामीलाई सफलता मिलोस्। तपाईँहरूलाई सबैलाई म विशेष रूपमा 81 सालको धन्यवाद पनि दिन चाहन्छु। अत्यन्तै उत्कृष्ट हिसाबले धेरै मेहनत गरेर विश्वविद्यालय यहाँ आइसकेको छ। हामीले देखिरहेछौँ विश्वविद्यालय अहिले त 5 बजे 4 बजे हिँड्ने, कति अलिकति आउने, को पदाधिकारी कता छ, को के छ, केही मतलब नहुने, आफू आफू हिँड्ने जुन चाहिँ परिपाटी छ देखिरहेका छौँ हामीले। कमसेकम पनि हाम्रो विश्वविद्यालयमा छैन। हामीले तुरुन्तै यो गरौँ भन्दा तुरुन्तै जुट्न सक्ने, तुरुन्तै यो गरौँ भन्दा गर्न सक्ने जुन चाहिँ एउटा सामूहिक एउटा चाहिँ मनोबल जुन सिर्जना भएको छ, यो चाहिँ आगामी दिनमा पनि कायम रहोस्। किनकि हामी सामूहिकताले नै एउटा ठोस निर्णय लिन सक्छ, काम पनि ठोस हिसाबले हुनसक्छ।
यो कुरालाई चाहिँ हामीले बरकरार राख्नुपर्छ, यसलाई जीवन्त राख्नुपर्छ र हाम्रो 82मा पनि हामीले चाहिँ यसलाई कायम राख्नेछौँ। यही स्पिरिट, यही भाव, यही एकदम चाहिँ भावले एकदम चाहिँ यो चाहिँ चतुर्वर्ग बिहार भन्छ बुद्धिज्ममा, मैत्री, करुणा, मुदिता, उपेक्षा, यी भावहरू हामी बोकेर अगाडि बढ्न सकौँ। हामीलाई चाहिँ यही प्रेरणा मिलोस्। हाम्रो मन, सबैको मन शान्तितर्फ लागोस्, हाम्रो मन करुणातर्फ लागोस्। हामी सबै नै सुखी हुने, शान्त हुने समय हुने भने आशीर्वाद मिलोस्। 82 सालमा मैले शुभकामना दिन चाहन्छु। तपाईँहरूको व्यक्तिगत जीवन, पारिवारिक जीवन सुखमय बनोस् र विश्वविद्यालय सँगसँगै तपाईँहरूको पारिवारिक जीवन सन्तुलित र सुखमय बन्दा त्यसको प्रतिफल विश्वविद्यालय पाउने हुनाले तपाईँहरूको परिवारमा सुख शान्ति, तपाईँहरूको आफ्नै मनमा सुख शान्ति मिलोस्। त्यसको ऊर्जा, त्यसको प्रेरणाले विश्वविद्यालयको विकासमा सहयोग पुऱ्याओस्। मैले शुभकामना दिँदै मेरा भनाइ टुङ्ग्याउँछु। उपस्थित।